सरलाई चाहिँ जोरदार ताल दिनुहोस् कृपया उहाँको लागि। र तपाईँहरू जतिजना पार्टिसिपेट हुनुहुन्छ यहाँ, तपाईँहरू सबैजनाको लागि पनि यो एउटा बिगिनिङ हो। यो नेपालमा चाहिँ अब एउटा यो नयाँ व्यवसायको एउटा नयाँ क्रान्ति, नयाँ चाहिँ तपाईँको चाहिँ बिगिनिङ हुँदैछ, नयाँ सुरुवात हुँदैछ। यो कुनै हामीले चाहिँ यो नयाँ काम गरिसके जस्तो लाग्दैन मलाई चाहिँ। अब तपाईँहरूको लागि त डेफिनेटली लाग्ने कुरा भइहाल्यो है। एम्बेसडर अब भर्खर मेम्बर छन्, अब 20 स्टेप कहिले पार गर्ने। तर म आफूलाई चाहिँ के लागिरहेछ भने अब मेरो चाहिँ अब यसको यात्रा चाहिँ बल्ल सुरु भयो। म विगतमा चाहिँ मैले राम्रोसँग काम गरिनँ, तर अब चाहिँ सुरु भयो। तर बजारमा चाहिँ जो चाहिँ विगतमा चाहिँ जो नेपाल सरकारले लगायत चाहिँ हाम्रो समाजले लगायत विभिन्न माध्यमहरूले, विभिन्न व्यक्तित्वहरूले, विभिन्न चाहिँ अग्रज मानिने व्यक्तित्वहरूले पनि उनीहरूले हाम्रो निधारमा के लेखिदिएका थिए भने एउटा चाहिँ नकारात्मक पट्टी टाँसिदिएका थिए। त्यो पट्टी किन टाँसेका थिए त भन्नुहुन्छ भने मान्छेलाई चाहिँ उपभोक्ता बनाउने, ठग्ने, पैसा लिने, त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यो राम्रो सन्देश होइन कि नराम्रो सन्देश बजारमा गएको थियो। त तपाईँहरूलाई मैले के सन्देश दिन्छु त भने अहिले नेपाल सरकारलाई त हामीले यति धन्यवाद दिनुपर्छ कि यो सबै यसको चाहिँ क्रेडिट चाहिँ यो सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। किनभने सरकारले के भन्यो, कानुनभित्र बस, कानुनभन्दा बाहिर रहेर काम नगर, उपभोक्तालाई नठग, होइन, एउटा कानुनको दायराभित्र रहेर तिमीहरूले व्यवसाय गर भनिसकेपछि चाहिँ तपाईँ र हाम्रो चाहिँ अहिले छाती खुल्ला भयो, जसको कारणले गर्दा चाहिँ आजको यो दिन ल्याउन चाहिँ सफल भयो तपाईँ हामी। जसको कारणले गर्दाखेरि जो नेपाल सरकारको कारणले गर्दाखेरि बल्ल हामीलाई माहौल बन्यो। अनि तपाईँ हाम्रो समग्रमा चाहिँ जो तपाईँ हाम्रो टिम, तपाईँ हामी आज चाहिँ यो खुसियाली मनाउन सफल भयो। त्यही भएर हामीले सोचौँ के भने यो आजको दिन नै तपाईँको सुरुवातीको दिन हो। अब तपाईँले सोच्नुहोस्, अब तपाईँले कल्पना गर्नुहोस्। मैले तपाईँलाई अघि भर्खर पनि भने, मैले कुनै जमानामा चाहिँ मैले व्यवसाय सुरु गर्दा म व्यवसायको लागि आएको थिएन, म एउटा स्वास्थ्यमा खराबी समस्याको कारणले गर्दा आएको थिएँ, जो समस्याबाट म मुक्त भएँ। त्यो तपाईँहरूले मेरो कैयौँ भिडियोहरू हेरिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छँदैछ, म त्यति लामो च्याप्टरतिर गएन। र अर्को सन्देश मैले के दिन चाहेँ त भने जब मेरो समस्यामा सुधार आइसकेपछि आर्थिक क्रान्ति पनि ल्याउन सकिन्छ है भन्ने पाठलाई मैले बुझेँ। जब यसको विषयमा
सर, हजुरले एकछिन लाइभ गर्नु न उहाँको जुन यो प्रोडक्ट्सको बारेमा चाहिँ है।
भइरहेछ।
लाइभ भइरहेछ, लाइभ।
लाइभमै छौँ हामी, लाइभमै छौँ।
यो चाहिँ अझै स्पेसल हुन्छ नि त। अब हामीले त बुझेको छौँ होइन, अब सबैले बुझ्नु न होइन, उहाँले भनेको र हामीले बुझाएको धेरै फरक पर्छ नि।
हजुर, हामी लाइभमै छौँ, उहाँले लाइभ गर्दै हुनुहुन्छ।
हजुर।
ओके, कन्टिन्यू गर्नु।
त्यसो भए हुनाले जो चाहिँ हाम्रो मासले, जनमासले, म्यामले भने ठिकै कुरा हो, हाम्रो मासले, हाम्रो समुदायले, हाम्रो आमा बुवाले, हाम्रो दाजुभाइले होइन, हाम्रो दिदीबहिनीहरूले बुझ्न के आवश्यकता छ भने यो कुनै कसैलाई चाहिँ उपभोक्ता बनाएर कमिसन लिने कम्पनी होइन, यो कसैलाई सदस्य बनाएर मुनाफा लिने कम्पनी होइन, कसैलाई प्रलोभनमा पारेर व्यवसाय वृद्धि हुने कम्पनी होइन। र आज म आफै पनि तपाईँहरूको माझमा मैले के सन्देश दिएँ भने मैले कसैलाई चाहिँ आउनुहोस्, तपाईँले चाहिँ यो व्यवसायमा लागेर यति ठुलो चाहिँ परिणाम पाउनुहुन्छ भनेर ल्याएको होइन, तर मैले सिर्फ के भनेको भने ब्रान्डलाई चेन्ज गरौँ। तपाईँले विगतमा कुनै चाहिँ एबिसिडी साबुनले नुहाउनुहुन्थ्यो, अब ज्ञानोजी साबुनले नुहाउँदा तपाईँलाई पैसा आउँछ। तपाईँले विगतमा कुनै एबिसिडी चाहिँ तपाईँले टुथपेस्टहरूले चाहिँ तपाईँले बजारमा दाँत माझ्नुहुन्थ्यो, त्यो बजारका टुथपेस्टले तपाईँलाई पैसा दिएन, अब तपाईँले आफै पेस्ट प्रयोग गर्नुहोस्, आफैलाई पैसा आउँछ। बजारमा विभिन्न चिया कफी खानुभयो, त्यो चिया कफीले तपाईँलाई पैसा दिएन, आउनुहोस्, तपाईँलाई हाम्रो कम्पनीले तपाईँले चिया कफी खाएकै बापतमा पैसा दिन्छ भन्ने सन्देश चाहिँ मैले बजारमा दिएँ। र जो सन्देशलाई चाहिँ आम मलाई चाहिँ विश्वास गर्ने जो 20 जना, स्पेसल्ली 20 जना मेरो डाइरेक्टका 20 जना मान्छेहरूले त्यो कुरालाई विश्वास गरिदिनु भयो। मेरो अभियान के थियो भने इभन म कुनै दिन म आज उपभोक्ता बनेर म डायमन्ड बन्न सक्छु भने मैले उपभोक्ता बनाएको मान्छे डायमन्ड किन बन्न नसक्ने? मेरो विगतदेखि अहिलेसम्म यही नै मेरो जोरदार माग थियो। इभन म डायमन्ड बन्न सक्छु भने आज आउनुभएका नयाँ साथी डायमन्ड बन्न किन नसक्ने? इभन नयाँ साथी डायमन्ड बन्न सक्नुहुन्छ भने अब त्यो 20 जना मान्छेलाई मैले डायमन्ड बनाउन किन नसक्ने? मेरो प्रतिबद्धता त्यही थियो, मेरो वादा त्यही थियो, मेरो कमिटमेन्ट त्यही थियो, जसको कारणले गर्दा, जुन सोच जुन विचारको कारणले गर्दा आज म यो ठाउँमा पुगेँ। यसको श्रेय तपाईँहरूलाई जोरदार तालीले जति दिए पनि पुग्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई अर्को सन्देश के दिन चाहन्छु भने हाम्रो जुन यो चाहिँ यो सुरुवाती यो बिगिनिङमा चाहिँ हामीलाई उपभोक्ता सबैको, लिडर सबैको, अग्रज व्यक्तित्वहरूको सबैको साथ सहयोग चाहिएको छ। साथ सहयोग केमा चाहियो भने सबैको घरमा सबै मान्छे हेल्दी भएर बाँच्नु पर्यो। हाम्रो अभियान त्यही हो, Prevention is better than cure। कोही पनि मान्छे रोगले तर्पिनु भएन, हेल्दी भएर बाँच्नु पर्यो। हेल्दी भएर बाँच्नको लागि हाम्रो आहार व्यवहार र विचारलाई परिवर्तन गर्नु पर्यो। जबसम्म हाम्रो आहार व्यवहार र विचार परिवर्तन आउँदैन, तबसम्म हाम्रो जीवनमा कुनै पनि प्रकारको आमूल परिवर्तन आउँदैन। आमूल परिवर्तन ल्याउनको लागि एउटा कुनै शब्दमा बोलेर कसैलाई चाहिँ मासलाई उफारेर परिवर्तन आउँदैन। परिवर्तनको सुरुवात मबाट गर्नुपर्छ। त्यही भएर म एम्बेसडर भइसकेपछिको नारा मबाट भन्ने हुन्छ। म भनेको तपाईँ, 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 तपाईँ सबैजना तपाईँबाट सुरुवात गर्नुहोस्। आज म एम्बेसडर भएँ, बजारमा मेरो बोली बिक्ने भयो। किनभने यो स्ट्रगल गरेर यो ठाउँमा आउनलाई त्यति सजिलो थिएन। तर धेरै मान्छेले चिप्लाउन खोजे, लडाउन खोजे, तर त्यहाँ चाहिँ मेरो एउटा खुट्टा लड्दा म अर्को खुट्टा टेकेँ, अर्को खुट्टा लड्दा म अर्को खुट्टा टेकेँ, तर म त्यहाँ लडेको रहेन, म चिप्लेको रहेछु। जसको कारणले गर्दा चिप्लिँदै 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 आज सही ठाउँ भेटेर आज तपाईँहरूको अगाडि म ठिङ्ग उभिएको छु। सबैलाई नमस्कार। यो परिस्थिति, दुःख, कष्ट, सामना जति जे छ, यो चाहिँ हरेक कुरामा चाहिँ तपाईँहरू सबैजनाको चाहिँ यो चाहिँ माया, ममता, प्रेम, मैले सबैको कमेन्टमा मैले त्यही लेखेको छु। किन लेखेँ भने यो एकजनाको सहयोगले, एकजनाको बलले, एकजनाको पावरले यो सम्भव भएको होइन। आज मेरो अर्गनाइजेसनमा हेर्दाखेरि म एम्बेसडर नबन्दा 49,500 हुनुहुन्थ्यो। लगभग मलाई लाग्छ यो 2 महिनाको अवधिभित्रमा हामी लगभग 52,000 टिममा पुगिसकेका छौँ। मलाई अपेक्षा के छ भने यो 52,000लाई अबको एक वर्षभित्रमा ठ्याक्कै डबल गर्नुपर्छ। गर्ने त गुनाइ गर्ने हो, गुनाइ गर्न सकेन भने प्लसमा मात्रै गयौँ भने पनि तपाईँहरूले कल्पना गर्नुहोस्, मेरो टिममा कोही मान्छे मरेर काम गर्नु पर्दैन। इभन तपाईँ पनि भोलि एम्बेसडर बन्नुभयो, तपाईँसँग थोरै सानो टिम छ भने पनि अब तपाईँले कल्पना गर्नुहोस्, एकजना मान्छेले एक बट्टा मात्रै कफी खाँदा पनि 52,000 बट्टा कफी जान्छ। 50% मान्छे नेगेटिभ भए, 50% हराए, 26,000 मान्छेले एउटा कफी मात्रै खाँदा कति हजार डलर आयो त्यो तपाईँले आफै हिसाब गर्नुहोस्। अब विगतमा त डलर आउँथ्यो, अहिले त हामीले राज्यलाई ट्याक्स तिरेर आरएसमा इन्कम गरिराखेका छौँ भनेपछि यो पनि एउटा खुसीको कुरा हो नि त, ताली ठोक्नु न। है? त्यो हिसाबले गर्दाखेरि यो परिस्थितिलाई चाहिँ सामना गर्नको लागि तपाईँहरूको अपार माया, तपाईँहरूको अपार सहयोग, तपाईँहरूको जो चाहिँ यो एकदमै चाहिँ इफोर्टको कारणले गर्दा जो यो आज परिस्थिति सम्भव भएको छ, यो जितको श्रेय तपाईँहरू सबैजनालाई जान्छ। यो जित मेरो होइन, यो जित तपाईँहरूको हो, सबैजनाको हो जित। जो कारणले गर्दा यो जित, यो संसार जितेका, यो इतिहास रच्ने मान्छे यो देशमा एकजना मेवाराम खड्का होइन, हजारौँ मेवाराम खड्का चाहिन्छ, हजारौँ म जस्तो व्यक्ति हजारौँ चाहिन्छ, जसको कारणले गर्दा यो राज्यलाई पनि राम्रो असर पर्छ, एउटा सकारात्मक पोजिटिभ भाइब्रेसन जान्छ। किनभने एकजना मान्छेले भोलि यहाँ 1 लाख मात्रै राज्यलाई ट्याक्स तिर्दियो भने तपाईँले कल्पना गर्नुहोस्, हामी त लाखौँ उपभोक्ता छौँ, सबै मान्छे देश बाहिर हुनुहुन्छ, देशभित्र आएर यो ट्याक्स मात्रै राज्यलाई दिइदिने हो भने हामीलाई सम्मान तपाईँ हामीले होइन, एक दिन राज्यले आफैले बोलाएर यो आजको दिन चाहिँ राज्यले आफै अर्गनाइज गर्छ। जो अर्गनाइजेसन युरोपमा प्र्याक्टिस भइसकेको छ, त्यहाँ चाहिँ उच्च तपाईँको ट्याक्स तिर्ने मान्छेलाई पनि यो देशमा पनि सम्मान छ। जसले बढी राज्यलाई चाहिँ गफ लडाएर भन्दा पनि ट्याक्स तिरेर चाहिँ जसले चाहिँ यो राज्यलाई चाहिँ समृद्धिको चाहिँ जो चाहिँ नारा छ हाम्रो सम्माननीय प्रधानमन्त्रीको, जो नारामा चाहिँ टेवा पुग्ने गरेर चाहिँ जसले चाहिँ यो राज्यलाई चाहिँ तपाईँको चाहिँ जसले चाहिँ ट्याक्स चुस्त दुरुस्त हरेक नागरिकले तिर्यो भने यो राज्य समृद्धि हुन त्यति टाइम लाग्दैन। त्यही भएर तपाईँ र मेरो जीवनमा समृद्धि नआउँदासम्म देशमा समृद्धि कसरी आउँछ? अनि हाम्रो अभियान के छ त भन्यो भने जो धरातल, जोसँग खुट्टामा चप्पल छैन, जोसँग पेटभरि खाना छैन, जसलाई चाहिँ सुत्न, खान, बस्न, जो गाँस बास कपासका आवश्यकता नै अभावले खट्किएका छन् भने त्यो व्यक्तित्वलाई चाहिँ तपाईँ हामी जतिको व्यक्तित्वहरूले अलिकति बढी यो सन्देश दिन सक्यौँ भने कोही मान्छे जिमिन एउटा चक्लेटबाट पनि ऊ डायमन्ड बन्न सक्छ, एउटा साबुनले नुहाएर साबुन अरूलाई दिएर पनि डायमन्ड बन्न सक्छ, एउटा टुथपेस्टको कारणले गर्दा पनि मान्छे डायमन्ड बन्न सक्छ। यसको इतिहास हामीले धेरै देशमा देखेका छौँ, इन्डोनेसियामा देखेका छौँ, फिलिपिन्समा देखेका छौँ, मलेसियामा देखेका छौँ। त्यहाँको नाम, डायमन्डको नामाकरण कुनैको चक्लेटबाट हुन्छ, कुनैको साबुनबाट हुन्छ, कसैको टुथपेस्टबाट हुन्छ। त्यो किन सम्भव भयो त भन्नुहुन्छ भने बिचरा उनीहरूसँग पैसा थिएन, अनि एउटा चक्लेट अफिसमा आयो, लियो, त्यो बेच्यो, त्यसबाट 10% खुद्रा लियो, आफ्नो खल्तीमा हाल्यो, फेरि अर्को चक्लेट किन्यो, त्यो बाहिर बेच्यो, 10% आफ्नो खल्तीमा खुद्रा हाल्यो। गर्दै गर्दाखेरि आफ्नो जीविका पनि चल्ने, यता पिभी पनि बढ्ने, यता स्ट्याटस पनि बढ्ने, यता महिना बढ्ने बित्तिकै बोनस नै आउने भएपछि चाहिँ जोसँग चाहिँ गाँस बास र कपासको अभावले फट्किएका मान्छेहरूको बिचमा पनि डिएक्सएन एउटा रामबाण साबित भयो, जसको कारणले गर्दा हुँदा खाने र हुने खाने र एकदमै चाहिँ जीवनमा भरिपूर्ण हुने, जो सबै क्याटेगोरीको लागि चाहिँ डिएक्सन सहज भयो। जसको कारणले गर्दा मैले तपाईँहरूलाई भन्ने कुरा नै यही हो कि मेरो हिजोको इतिहास के थियो त? के यो इतिहास चाहिँ मैले त्यत्तिकै म टुप्लुक्क आज यो ठाउँमा आएर यतिकै स्टेजमा उभिएको हो त? होइन। इभन त्यो बिगिनिङको लागि हेर्दाखेरि मलाई लाग्थेन कि आज म यति छोटो समयमा यति छिटै यो लेभल प्राप्त गर्छु, एचिभ गर्छु भन्ने त्यो कल्पनै गर्थेन मैले। तर मसँग के थियो भने विश्वास एउटा चिज थियो, मसँग धैर्यता एउटा चिज थियो, मसँग निरन्तरता एउटा चिज थियो। जो विश्वास, धैर्यता, निरन्तरता, लगनशीलताको कारणले गर्दा नै आज यहाँ पुगेको। जो चाहिँ यो विश्वास इभन मसँग हुन्थेन भने म त्यति बेलै म चाहिँ विचलित भएर हिँड्थेँ। म त्यही भएर तपाईँलाई के भन्छु भने तपाईँ पनि जीवनमा सफल हुन चाहनुहुन्छ, परिवर्तन ल्याउन चाहनुहुन्छ, एउटा छुट्टै प्रकारको क्रान्ति ल्याउन चाहनुहुन्छ भने तपाईँको दुःखले तपाईँलाई पोल्नुपर्ने हुन्छ। तपाईँलाई पोल्यो, तपाईँको दुःखले तपाईँलाई पोल्यो, इभन पोलेको छ, तपाईँलाई कसैले चित्त दुखायो, दुखाएको छ भने बल्ल अब तपाईँले जीवनमा प्रगति गर्नुहुन्छ। इभन कसैले चित्त दुखाएको छैन, तपाईँको दुःख र पीडाले, तपाईँको गरिबले तपाईँलाई पोलेको छैन भने तपाईँको जीवनमा परिवर्तन त आउँछ, तर त्यति ठुलो चाहिँ एकदमै चाहिँ इतिहासै पल्टेको जस्तो चाहिँ परिवर्तन आउँदैन। तर हामीले परिवर्तन यस्तो खालको परिवर्तन ल्याउँ जो राष्ट्रिय जगतमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि हलचल हुने परिवर्तन ल्याउँ। जो आज अन्तर्राष्ट्रिय जगतमा हलचल भयो, तपाईँ र मेरो देशमा एउटा एम्बेसडर जन्मिँदाखेरि, तपाईँ र मेरो देशमा एउटा एम्बेसडर जन्मिँदा हलचल भयो। राष्ट्र, हाम्रो राष्ट्रबाट मात्रै बधाई आउनु त छँदैछ, अन्तर्राष्ट्रिय रूपबाट पनि मलाई लाग्छ कम्तीमा पनि 20 देखि 25 वटा राष्ट्रबाट मलाई बिहानै फोन आयो होइन। मलाई लाग्यो, मलाई लाग्थेन कि मलाई उहाँहरूले चिन्नुहुन्छ, तर त्यति चाहिँ जो अग्रज एम्बेसडरहरूले मलाई अलरेडी चिन्नु हुने रहेछ, जसले गर्दा उहाँले मलाई एसएमएसको थ्रुबाट, फोनको थ्रुबाट उहाँले मलाई बधाईको ओइरो दिनुभयो। यो नै हामीले खोजेको हो कि नेपालीको शिर अब झुकेको छैन, उठेको छ, यो नेपालीको टोपी ठाडो भएको छ भन्ने नै एउटा प्रमाणित गर्न खोजेको हो, त्यो प्रमाणित भएको छ। यो सबै देशभित्र रहने, देश बाहिर रहने सबैजनालाई चाहिँ इभन तपाईँले मेरो भिडियो लाइभ गर्नुभएको छ भने सबैजनालाई सर तपाईँको जो मेरो स्ट्याटस तपाईँले बधाई दिनुभएको छ, सबैको कमेन्टमा गएर मैले रिप्लाई दिन सकेको छैन। जो मैले तपाईँलाई यही लाइभबाट भने तपाईँले सम्झिनुहोस्, तपाईँको दाई, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको सर, जे भने पनि हुन्छ, तपाईँलाई मैले यसै सन्देशबाट मैले तपाईँलाई धन्यवाद दिन चाहेँ। इभन भुलचुक काहीँ कतै तपाईँको चित्त दुखाएको छु, मन दुखाएको छु, तपाईँको चाहिँ मनमा ठेस लागेको छ भने सम्झिनुहोस् कि तपाईँ अब फेरि अर्को मेवाराम खड्का भएर जन्मिने हुन्छ यो देशमा, यो राष्ट्रमा अर्को मेवाराम खड्का भएर जन्मिने तपाईँले कठोर निर्णय लिनुहोस् आजदेखि कि सोच्नुहोस् यसले मलाई गाली किन गरेछ त भन्दा यो बच्चाले त मलाई पनि एम्बेसडर बनाउन खोजेको रहेछ नि त, यसले मलाई किन बोल्यो, किन गाली गर्यो, किन मसँग राम्रो व्यवहार गरेन भन्दाखेरि राम्रो व्यवहार गर्दा त मान्छे पुल्किने रहेछ। भनाइ नै के छ भने नजिकको तीर्थ हेला हुन्छ भने जस्तो। अब एकदमै चाहिँ नजिकबाट चाहिँ बेरिएर बोलौँ भने त्यहाँनिर चाहिँ आफ्नोपन, एउटा कुनै इकपन, सबै कुराहरू नष्ट हुने भएको कारणले गर्दा मैले धेरै मान्छेको चित्त दुखाइदिन्छु। बेला चित्त किन दुखाउँछु त भन्दा तपाईँको जीवनमा जबसम्म चित्त दुख्दैन त्यो पित्त भन्ने चिज फुट्दैन, पित्त नफुट्दासम्म कहाँ चित्त हुन्छ? चित्त नदुख्दासम्म चाहिँ तपाईँलाई कहाँ अप्ठ्यारो महसुस हुन्छ? त्यो अप्ठ्यारो महसुस नबन्दासम्म चाहिँ तपाईँको जीवनमा कसरी परिवर्तन आउँछ? यो साँच्चीकै नै भन्नुपर्दाखेरि तपाईँको जीवनमा कसैले तपाईँलाई पनि, मै मात्र होइन, तपाईँको जीवनमा कसैले त्यस्तो कुरा भनेको छ भने मान्नुहोस् त्यो मान्छे तपाईँको लागि भगवान हो। मान्नुहोस् तपाईँको जीवनको लागि त्यो मान्छे तपाईँको जीवनमा एउटा त्यसले चाहिँ एउटा टर्न, तपाईँको लाइफलाई टर्न गर्नको लागि एउटा ठुलो प्लस पोइन्ट भयो। त्यसलाई चाहिँ त्यो भनाइ के छ भने तपाईँलाई कसैले ढुङ्गाले पटक्क हानिदियो भने यो हजुर मलाई किन फुलले हाने भन्नुहोस्। जब त्यो ढुङ्गाले हान्ने मान्छे पनि छक्क परोस्, मैले त्यसलाई ढुङ्गाले हानेको यसले किन मलाई फुल भन्यो भन्नुहोस्। जब ऊ आफै दङ्ग परोस्, तपाईँ दङ्ग पर्ने ठाउँमा, किनभने हामी त्यो संसारमा छौँ, तपाईँ हात मुठी पार्नुहुन्छ, हामीले केही गर्न सक्दैनौँ। तर तपाईँले औँला दिनुहुन्छ, तपाईँको अर्को औँला खोजेर हामी तान्ने प्रयास गर्छौँ। तर तपाईँ औँलै दिनुहुन्छ, मुठी पार्नुहुन्छ, हामीले केही पनि गर्न सक्दैनौँ। त्यसको श्रेय तपाईँहरूलाई नै जान्छ। त्यही भएर मैले भने तपाईँ असफल हुनुहुन्छ कारण तपाईँ हो, तपाईँ सफल हुनुहुन्छ कारण तपाईँ नै हो। तपाईँ बिना, तपाईँ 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 बिना यो संसारमा परिवर्तन ल्याउन सम्भवै छैन। तपाईँ आफै उठ्नुपर्छ, तपाईँ आफै जाग्नुपर्छ, तपाईँ आफै नै एकदमै चाहिँ कसिएर फिल्डमा उत्रिनुपर्छ। त्यसको लागि खुल्ला संसार डाक्टर लिमले बनाइदिनु भएको छ। सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, thank you so much. जय नेपाल।